कुरा पनि देखाउनुपर्छ। रन्जे। ल। लुकाएको मुन्टो लुकाउँछ हौ, के हौ यस्तो।
मास्क हाल्नु।
म त मास्क त छोड्दै छोड्दिनँ त हौ, साँच्चै कति धेरै लाउँछु म।
नमस्ते भन्नु।
नमस्ते। हेर न, सेल्फी हानौँ ल, सेल्फी हानौँ। मोमो आयो है, बिग मोमो। ल यहीँ बस्ने, नजाने अब।
यो कता राख्ने?
दिदी बहिनीको मोमो मुखबाङ खाऊ त।
बोलेको केही सुन्ने होइन पो।
हो।
तातो छ है।
अब दुईवटा खाइसक्दैन नि त हालेर। सबै अटाइदिउँ।
आ पोल्छ
तर तातो छ। मुख
त्यसमा हाल्दै खान्छ।
भयो।
अरू ढिलो हुन्छ।
छिटो हुन्छ।
केदेखि बनेको हुन्छ यो? पिठो।
मम्मीलाई पनि छ। लाफिङ मकबाङ कस्तो लाग्यो?
कस्तो लाग्यो रे नानी? मम्मी।
मिठो कि नमिठो?
ठिकै छ।
झापाको जस्तो रहेछ कि रहेन रहेछ?
झापा पाउँदैन। मम्मी कहाँ गर्नु? तपाईँहरू सबै गइसक्यो नि।
चिउरामा दही। मोमो सक्यो, अरू ल्याउँदैन कहिले हो?
पिरो पुगेन नि?
पिरो यहाँ छ।
देखाउनु यसमा त।
अनि यहाँ चाहिँ साथीहरू हामी चाहिँ बौद्धमा घुमिरहेछौँ है। मेरो छोरीले चाहिँ कति 20 फन्को लगाउने भएको थियो, अनि कति फन्को लगायो अरे? 16 फन्कोमा बेहाल भयो। अनि 4 फन्को चाहिँ पछि अर्को खेपमा लगाएको थियो।
अर्को
अनि हामी चाहिँ एक फन्को लाउनलाई पनि यति गाह्रो भएको छ। एक फन्को कत्रो छ त यहाँ एरिया, बाफ्रे। ल उता नि
कुकुर किल्छिन् होला।
अनि आजको हाम्रो सपिङ भन्नु रे। एक फन्कोमा नै पुरै थकितै हुने। यहाँ माथि चढेर खिच्न नि पाउने रहेछ है सानो। What? Okay ल आऊ यता छिटो। आऊ आऊ।
अब के पो छ र?
यहाँ 99को सपिङ होइन त सानो यो। अरू के के छ त्यहाँ? खै त्यो धेरै मन परेको चाहिँ यता ल्याउ न, ऐना ल्याउ त। अरू सपिङ त
मैले नभनेको लिनुहुन्थ्यो होइन?
कसले लिन्थ्यो?
बर्बाद भइहालेछ नि।
99को सपिङ यो चाहिँ कति?
ला हो।
299 हो।
पेन्टीले।
अनि अर्को चाहिँ यो क्लिप है, 99मा राम्रै पाउँदो रहेछ साथीहरू, मलाई चाहिँ मन पर्यो।
रबडहरू टन्नै बोकेर आयो।
अरू के के छ खै? यता ल्याउ ल्याउ, 99को यहाँ ल्याउ।
बहिनीलाई नै राख, ए राख्दै म कपाल बाँध्दा म राति शुद्ध बाँध्छु कि राख्छु।
यो मेरो।
अब यो मेरो छोरीले ड्रइङ गर्छ। यो 199 होला हो,
199 होइन, 99 मात्र हो।
199 हो।
अँ।
नखोले न नखोले, त्यस्तै होस्।
ल यहाँ सपिङहरू खोल्दै हेर्दैछन्। के भयो? 89को चाहिँ राम्रो राम्रो नै पायो हौ। यति धेरै चिम्टीलाई 99मा आउने रहेछ है। बाहिर भए कति महँगो पर्थ्यो चिम्टी नै यति। अनि अरू त उहाँ बहिनीले कति धेरै छ। आम्मामामा, आजको सपिङ भन्दा त यहाँ के के छ अझै? ब्याग पनि।
कानमा पनि किनेको नानीले।
नानीलाई आज चाहिँ काठमाडौँ आए जस्तो भयो कि भएन?
आज अलिअलि भयो।
आज अलिअलि भयो। अनि के अरे काठमाडौँको ठाउँ चाहिँ राम्रो, मान्छे पनि नराम्रो है। मन्दिर छेउछेउ बस्ने मान्छेहरू भन्यो भने झन् के भन्नु र, धर्म त होइन, पापै मात्रै गर्ने जस्तो। अनि यो चाहिँ आर्टिफिसियल साथीहरू, मलाई चाहिँ यसो देख्दा एकदम राम्रो लाग्यो है। यो पनि किनेको छु। यो चाहिँ 99मा होइन है, फाल्टै किनेको। 99कोहरू चाहिँ मैले अरू भिडियो त बनाइसकेँ, तर सबसे धेरै वाउ चाहिँ यो लागेको छ। मेरो चाहिँ यहाँ फाउन्डेसनको बिउकोहरू पनि कता कता छ कि, यो चाहिँ एकै ठाउँ नभेट्ने के साथीहरू कहिले पनि। अनि त्यही भएर यो चाहिँ एकदमै मन पर्यो, यो नानीको ड्रइङ, वाउ। ल साथीहरू, अरू चाहिँ मैले यता नानीको रुमपट्टि आएर बनाउँदैछु है। यो चाहिँ मेरो छोरीलाई एकदमै मन परेको, बौद्धमा किन्ने किन्ने भनेर चाहिँ हाम्रो अरू 99 बाहेक बौद्धमा घुम्दै घुम्दै चाहिँ किनेको यो छ एउटा सुरुवाल। अनि यो नयाँ डिजाइनमा रे यो टी सर्ट हेर्नु होला है साथीहरू, फुरु फुरु पुतलीले लाउने खालको छ है। मेरो छोरी पनि पुतली जस्तै छ है। यो अहिलेको नयाँ डिजाइन रे। अनि यहाँ भिडियो खिचिदिने मान्छे भएन साथीहरू, आफै समाएर खिच्दैछु है। यो अर्को टी सर्ट भयो। त्यस पछाडिको यो आउटर, यसको चाहिँ यहाँ बिचमा लाउने छ नि, के भन्छ, हुक क्या, त्यो चाहिँ पत्थरवालामा दामी छ। अनि अर्को यो छ साथीहरू, कता कता बटारिसकेछ। यो के भन्छ यसलाई चाहिँ, सुरुवाल, हिँड्दा लाउनलाई पनि एकदम शीतल खालको क्या, ओहो कति सफ्ट छ यो छ। अनि अर्को यहाँ प्यान्ट छ। अनि यो चाहिँ आजको हाम्रो सपिङ है साथीहरू। हामी चाहिँ एकदम धेरै ठाउँ घुम्यो नि त, घुम्दा घुम्दा अनि सपिङहरू पनि अनि यसो भिडियोमा पनि देखाइहालौँ भनेर। अनि मेरो बहिनी र बहिनीको छोरीको चाहिँ एकतिर थुपारेको छ, कता छ कुनि। उनीहरू चाहिँ अब भोलि फर्किहाल्ने गाउँ, त्यही भएर उनीहरूले चाहिँ सामानहरू मिलाउँदैछ, त्यही भएर भिडियो के खिचौँ भनेर उनीहरूलाई नअल्मलाएको। ल साथीहरू, हाम्रो आजको सपिङ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको बटम चाहिँ यता रहेछ, नानीलाई अघि ट्राई गर्दाखेरि है। यो चाहिँ यसको क्या के भन्छ, यो आउटरको एकदम राम्रो छ, क्युट छ है। यो चाहिँ यसमा ठ्याक्क बिचमा लाउने। ल साथीहरू, नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। Bye bye guys.